14 वर्षको उमेरमा आमाको व्यवसायमा साथ दिनु र सङ्घर्ष गर्दै पनि सफल उद्यमी बन्नुभएको छ। उहाँको घरमा आमा तीन दाईहरू हुनुहुन्छ। आमाले घरको अवस्था कमजोर भएकै कारण छोराछोरीलाई दुई छाक टार्न भए पनि केही न केही गर्नु नै पर्थ्यो। आमा बासुमा तामाङको ज्याला बुनी बोतो लगायत बालुवा चालेरसम्म छोराछोरीको गुजारा चलाउँदै आउनुभयो। दुःख सङ्घर्ष गर्दा गर्दै यो कामले हुन्छ कि त्यो कामले हुन्छ भन्दै उहाँलाई एक दिन घरमा आमाले बनाउनु भएको टिमुरको छोप बनाएर बेच्ने निर्णय गर्नुभयो। आमाले बनाएको छोप प्लास्टिकमा 50-60 ग्राम पारी छोरी नेप्सले लगेर बेच्न सुरु गर्न थाल्नुभयो। बेच्दा सुरुवातमा निकै गाह्रो भयो। आज हुन्छ कि भोलि हुन्छ भन्दै अचारलाई नै निरन्तरता दिँदै अगाडि बढ्नुभयो। बिस्तार बिस्तार मार्केट बनाउँदै जानुभयो। कहिले काहीँ नेप्सले अचारबाट घर परिवारलाई खर्च पुगेन भएपछि घर अगाडि गाडा राखेर चटपटेसम्म पनि बेच्नुभयो। व्यवसायप्रतिको लगाव, नेप्स र उहाँको आमाको लगाव, कडा परिश्रमले गर्दा नै आज उहाँहरू दुवैजना सफल उद्यमी बन्न सफल हुनुभएको छ। छोरीले आफ्नै नाम नेप्स एग्रो फार्म सञ्चालन गरिरहनु भएको छ भने आमाले सुरुवाती चरणदेखि नै सञ्चालन गरेदेखि नेपाली मन उद्योगबाट अन्तर्राष्ट्रिय बजारसम्म अचारको बजारीकरण गर्दै आउनुभएको छ। उहाँ जस्तै धेरै युवाहरू आज पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको लाइनमा छन्, तर नेप्सले आज आफ्नो कम्पनीमा आज 50 कर्मचारी महिला दिदीबहिनीहरूलाई रोजगार दिएकी छिन्। उनीबाट हामीले पनि सिक्न सक्छौँ, मेहनत गरे पक्कै सफल हुन्छौँ। उनको काम र सङ्घर्षले युवाहरूले सिक्नै पर्ने कुरा हो। नेपालमै केही गरौँ भने नेपालमै केही गर्न सकिन्छ, विदेशको सपना देख्नुभन्दा। उहाँ भन्नुहुन्छ, विदेशमा गर्ने परिश्रम नेपालमै गरे पक्कै त्यहाँ कमाउने पैसा पनि नेपालमै कमाउन सकिन्छ। सङ्घर्ष गर्यो भने पक्कै सफल भइन्छ भन्दै सङ्घर्ष गरेमा सफलता अवश्य आउनेछ। आजको नारीको प्रतीकको रूपमा उहाँलाई सम्मान गर्दै स्वागत गरौँ आजको नारी धादिङमा जन्मनु भएकी नेप्स तामाङलाई।
नमस्कार नेप्सज्यू, हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
मैले जुन हजुरको परिचय दिएँ होइन, मैले परिचय दिएर भन्नुभन्दा पनि हजुरको काम सङ्घर्षको चाहिँ अझ हामीलाई चाहिँ जान्न इच्छा छ कि हजुरको नाङ्लोबाट व्यापार सुरु भएर अहिले ठुलो बिजनेस फ्याक्ट्री नै खोलेर बसिरहनु भएको छ, एउटा उद्योग होइन सञ्चालन गरिरहनु भएको छ। यहाँसम्म आउँदाखेरिका सङ्घर्षहरू कसरी प्रेरित हुनुभयो, हामी यो कुराकानी पनि गर्नेछौँ। फर्स्टमा चाहिँ हजुर यो उद्योगसम्म आइपुग्दाखेरि गर्नुपरेको सङ्घर्षहरू के कस्ता थिए?
सङ्घर्ष त गाह्रै थियो। व्यवसाय गर्छु भनेर गरेको त होइन, अब गर्दै जाऊँ। यो खास त मैले भन्दा नि मम्मीले इस्टाब्लिस गर्नुभएको हो, फ्यामिली बिजनेस हो हाम्रो। फ्यामिली बिजनेसमा म त्यतिखेर स्कुल पढ्थेँ, स्कुलदेखिको इन्ट्रेस्ट भएको भएर चाहिँ गरेको।
तपाईँ त सानै बच्चै हुनुहुन्थ्यो, मम्मीको सङ्घर्ष दुःख सबै बुझ्नुभयो होइन?
हजुर।
के कस्तो दुःख सङ्घर्ष गरेर यो ठाउँसम्म आइपुग्नु भयो?
अब दुःख त धेरै छ। सुरुवात त अब स्कुलबाट छुट्टी भएर आएपछि पनि म यही अचार बेच्नलाई बस्थेँ। जस्तै इस्टाब्लिस हुन स्टार्टिङमा त धेरै चिज छ यो डब्बामा। पहिला सुरु स्टार्टिङ गर्दा त डब्बामा थिएन नि त, हाम्रो प्लास्टिकमा थियो, प्याकेटमा थियो, प्याकिङ हुँदैन थियो।
प्लास्टिकको प्याकेटमा
स्टार्टिङमा प्याकिङ चाहियो, लेबलिङ चाहियो, सबै गुणस्तर चाहियो, सबै चिज बिस्तारै सिकिएको, एकैचोटि त होइन। हजुर।
जुन यो प्लास्टिकबाट व्यापार गरिरहँदाखेरि चाहिँ हजुरहरूको त्यस्तो सटर थियो कि बाहिर खुल्ला आकाशमुनि बसेर
नै यो घरमै हाम्रो फ्यामिली घरकैबाट बनाएर, केही पनि थिएन, घरमै बनाएर जान्छ कि ट्राई गरौँ न बिक्छ कि भनेर स्टार्टिङ।
तपाईँले बेच्दाखेरि कसरी बेच्नुहुन्थ्यो?
बेच्दाखेरि त स्टार्टिङमा सानो पोको ग्राममा अब त्यसमा 200-300 नजोकिकन अन्दाजी स्टार्टिङमा त अब जोख्नुपर्छ भन्ने थाहा थिएन। सानोमा 50 रुपियाँ प्याकेट, 100 रुपियाँ प्याकेट, यो धुलो खुर्सानी कसले खान्छ भन्थ्यो मान्छेले।
जुन प्लास्टिकको प्याकेटमा बेचिरहँदाखेरि चाहिँ होइन, यो अचार टेस्टी छ, खोर्सानीको अचार के खानु भन्नेको पनि प्रतिक्रिया दिनुभयो।
हजुर,
त्यो भनिरहँदाखेरि चाहिँ हजुरलाई कस्तो लाग्थ्यो?
त्यो त अब आफूले एक्सप्लेन गर्नु सक्नु पऱ्यो नि, चित्त बुझाउनु सक्नु पऱ्यो। टेस्ट गरेर हेर्नु न, सबै मिसिएको छ, खुर्सानी मात्र होइन भन्थेँ म।
तपाईँ त सानो बच्चा हुनुहुन्थ्यो होला त्यो समयमा, कसरी चाहिँ विश्वास गर्थे?
म 14-15 वर्ष थिएँ।
14-15 वर्षको उमेरमा यसरी व्यापार गर्नुपर्छ भनेर चाहिँ कसरी मनमा आयो हजुरको?
हजुर। अब आमाबाउले आमाले गर भनेपछि जस्तो फ्यामिलीले गर भनेपछि कसले नमान्ने त, नाइ भन्नुभयो त, गर भनेपछि मान्नै पर्यो।
मम्मीले चाहिँ हजुरलाई गएर बेच्नु छोरी भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर। मम्मीले बेच भन्नुहुन्थ्यो। अनि सानैदेखि हजुरआमाले व्यवसाय सिकाउनुहुन्थ्यो क्या, व्यवहार गर्नु राम्रो गर्नु, छोरी मान्छे भएपछि व्यवहार सिक्नुपर्छ, व्यवसाय गर्नु सिक भन्नुहुन्थ्यो क्या, त्यही भएर।
हजुरआमाबाट मम्मी, मम्मीबाट छोरी, नातिनीसम्म आइसक्नुभयो।
हजुर हजुर हजुर।
जुन अचार बेचिरहँदा हजुरलाई विश्वास नगर्ने पनि धेरै हुनुहुन्थ्यो होला।
त्यो त
अनि सडकमा खुल्ला बाहिर बेचिरहँदा, बाटोमा बेचिरहँदाखेरि चाहिँ हजुरलाई त्यस्तो नराम्रो दृष्टिले हेर्ने त्यस्तो चाहिँ भयो कि भएन?
त्यस्तो त भएन भएन।
भएन। तपाईँ त त्यति बेला अब पैसा कमाउनु पर्छ भन्ने नै थिएन, मम्मीले बेच भन्दा बेचिरहनुहुन्थ्यो।
हजुर।
अहिले त्यो सम्झिँदा कस्तो लाग्छ?
अहिले सम्झिँदा दुःख गरेर यहाँसम्म आएँ, खुसी लाग्छ। अब सबै चिज सिक्दै जाने हो नि त, अब कतिपय चिज गर्दिनँ भनेर हुँदैन। अनि पढाइ सँगसँगै व्यवसायमा इन्ट्रेस्ट पनि अलिअलि थियो, त्यही भएर।
सानैदेखिको रुचि भएर नै हो यस्तो लगाव राख्नुभएको?
हजुर, रुचि भएर नै हो। आमाले जस्तो सानो बेला हजुरआमाले तँलाई के गर्ने इच्छा छ गर्न त भनेर, अनि यही अचार व्यवसाय गर्दा गर्दा पनि मैले चटपटे पानीपुरी पनि बेचेको छु।
चटपटे पानीपुरी बेच्नुभयो।
बेचेको छु हजुर। आमाकै घरको बाहिर राखेर, हजुरआमाकै घरको बाहिर राखेर।
पहिला यो अचार व्यवसायमा लाग्नुभन्दा पहिले बेच्नुभयो कि पछि?
सँगसँगै पछि अगाडि पनि हो, त्यसपछि पनि मैले एसएलसी दिइसकेपछि पनि गरेँ। मलाई फेरि व्यवसाय गर्नु लाज लाग्दैन नि त। अनि आमाले घरमै कुखुरा पनि पाल्नुहुन्थ्यो, त्यो पनि दसैँतिर बेचिदिन्थेँ मैले बसेरै।
ए कुखुरा।
साग कुखुरा घरमा उत्पादन गर्नुभएको सामानहरू पनि बेचिदिन्थेँ।
तपाईँ जस्तो युवाहरूलाई यस्तो सोच कमै मात्रामा आउँछ, हजुरमा चाहिँ त्यो पारिवारिक परिवेशले नै यस्तो बनायो।
हजुर, पारिवारिक अब परेपछि त गर्नै पऱ्यो नि।
मम्मीले चाहिँ के गर्नुहुन्थ्यो?
मम्मी पहिला विदेश बसेर नै आउनुभएको। अनि हामी सँगै सबैजना सँगै हुँदा अचार यो खास त घरको लागि बनाउँथ्यो नि त हाम्रो अचार। यही चिज चाहिँ बाहिर विदेशमा भएकोहरूकोबाट डिमान्ड धेरै आएको भएर व्यापार हुन्छ कि व्यवसाय गरी हेरौँ न भनेको भएर चाहिँ त्यसपछि बिस्तारै घरबाटै उत्पादन गरेको भएर बिस्तारै बिस्तारै सबै चिज अलिअलि सिकेर अब सस्ता हुन्छ नि यो, अब चेम्बरबाट महिला उद्यमी छ, घरेलु उद्योग छ, त्यताबाट यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ मम्मीले पनि सिक्नु भएर सँगसँगै म पनि जान्छु त्यस्तोमा, त्योबाट सिकेको भएर प्याकेजिङ राम्रो कसरी बाहिर मार्केटमा पठाउने त्यो सबै सिकेको भएर।
अन्य सङ्घ संस्थाहरूमा चाहिँ मम्मीसँगै सिक्न जाँदाखेरि चाहिँ त्यहाँ सिकाउने पनि हुनुहुन्छ नि त प्रशिक्षकहरू, उहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो हजुरलाई?
हजुर हजुर। यति सानै उमेरमा मम्मीसँग कति राम्ररी हिँड्नुभएको भन्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो सबैले मलाई।
तपाईँ जस्ता युवाहरू धेरै नेपालमा चाहिँ भविष्य नै देख्नुहुन्न, नेपालमा केही छैन, गर्न सकिँदैन भनेर, अनि आफ्ना बाध्यता पनि हुन्छ होइन, उहाँहरू विदेश जानुहुन्छ।
बाध्यता पनि हुन्छ।
नेपालमा साँच्चै व्यवसाय गर्यो भने केही हुँदैन?
व्यवसाय गऱ्यो भने हुन्छ, तर टाइम लाग्छ, आफूले धैर्य गर्नु पर्यो। किन अब जस्तो बाहिर जाँदा त उनीहरूलाई वर्ष दिनमा 2 वर्ष 3 वर्षमा सेटल हुन्छ भन्ने सोचाइ हुन्छ नि त। अब जस्तो उहाँको उता बाहिर जस्तो यहाँ त हुँदैन, 5-6 वर्ष 10 वर्ष स्ट्रगल त गर्नै पर्यो, स्ट्रगल गर्न सक्नु पर्यो, आफूले धैर्य गर्नु पर्यो।
तपाईँलाई लाग्दैन म विदेश जान्छु भन्ने?
मलाई लाग्दैन, म अफिसबाटै जान्छु नि, यहीँ कम्पनीकै उसबाट बिजनेसको मार्केटिङ हिसाबले जान्छु बाहिर।
तपाईँ जस्ता धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, उद्यमी क्षेत्रमा चाहिँ कसरी लाग्ने भनेर पनि बसिरहनु भएको होला, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। ट्रेनिङ सिक्नु, तालिम लिनु, आफूलाई के इच्छा छ। अहिले त पहिला जस्तो सिक्छु भनेर पनि सिक्न पाइँदैन थियो नि त, अहिले त छ नि त ट्रेनिङ, कति चिज त सरकारले पनि फ्री ट्रेनिङहरू पनि गराउनु भएको छ जस्तो लाग्छ। अनि ट्रेनिङ गर्नु सिक्दा हुन्छ।
हरेक कुराहरू सिक्यो होइन, अनुभव बटुल्यो भने त हामी अगाडि बढ्न सक्छौँ होइन।
हजुर, अनुभव बटुल्यो भने हुन्छ। हजुर हजुर।
तपाईँ यसरी महिला उद्यमीको रूपमा आफूलाई चिनिरहँदाखेरि चाहिँ कस्तो महसुस गर्नु?
मैले राम्रै महसुस गर्छु। अब यतिसम्म पुग्छु भन्ने सोचेको थिइनँ मैले। यो गर्दै जाँदा, व्यवसाय सम्हाल्दै जाँदा, जिम्मेवारी सम्हाल्दै जाँदा यहाँसम्म आइएछु, खुसी लाग्छ होइन।
हजुरको पनि एउटा छुट्टै कम्पनी पनि छ नि।
अहिले त पछि गर्दा त्यति साह्रो गाह्रो भएन। सुरुमा गर्दा त, सुरुमा मम्मीको अनुभवमा त धेरै गाह्रो छ नि।
सुरुमा गर्दाको मम्मीको अनुभव पनि
सरकारी काममा भन्ने बित्तिकै कहाँ हुन्छ दर्ता गर्न, आज सबै चिज सिक्नु पर्यो, यो गर्नु पर्यो, पेपर वाइज धेरै गाह्रो छ।
तपाईँ अब यहाँनिर तपाईँले पहिला एकजना दुईजना म आमा छोरीबाट सुरुवात गर्नुभएको यो व्यवसाय
हजुर, आमा छोरी फ्यामिली परिवारबाट सुरु भएको।
परिवारबाट सुरुवात गर्नुभयो।
हजुर
जुन यो परिवारबाट सुरुवात गर्नुभएको यो उद्योग, अहिले यो उद्योगमा काम गर्ने चाहिँ कतिजना हुनुहुन्छ कर्मचारी?
हजुर, अहिले 50 माथि छ।
50। उहाँहरू चाहिँ कस्तो ब्याकग्राउन्डबाट आउनुभएको छ, कस्तोलाई चाहिँ अवसर चाहिँ बढी दिनुभएको छ?
हजुर, कस्तो यस्तो चाहिँ अब प्राय हाउसवाइफ हुनुहुन्छ, कतिपय दुःख पाएकोहरू हुनुहुन्छ, अब कतिपय डिभोर्स भएकोहरू पनि हुनुहुन्छ, अनि फेरि यहाँ अलि उमेर ठुलो उमेरको पनि हुनुहुन्छ, प्राय सानो उमेरको हुनुहुन्न, प्राय सबै ठुलो उमेरको हुनुहुन्छ।
ए जे होस्, यहाँनिर काम गर्नको लागि चाहिँ अलिकति व्यवहारिक
व्यवहारिक हाउसवाइफ गरी खाने मान्छेले मात्रै सक्छ।
50 जना महिलाहरूलाई चाहिँ रोजगार पनि दिनुभएको छ।
हजुर
जुन यो हजुरहरूले व्यवसाय गरिरहनु भएको छ नि, यसले चाहिँ हाम्रो समुदायमा चाहिँ के कस्तो सन्देशहरू दिइरहेको छ यो व्यवसायले?
हजुर, अहिले त प्रायोरिटी सबै दिन्छ छोरी मान्छे भनेर। पहिला मम्मीको टाइममा चाहिँ छोरी मान्छे भनेपछि प्रायोरिटी हुँदैन थियो नि त, त्यही भएर छोरी मान्छेलाई प्रायोरिटी दिउँ भन्ने छ हाम्रोमा चाहिँ।
जुन मम्मीको दुःख सङ्घर्ष पनि बुझ्नुभयो होइन, मम्मीको समयको पनि प्रायोरिटीको कुरा गर्नुभयो, त्यति बेला तपाईँको मम्मीले चाहिँ के कस्ता, जुन तपाईँले त मम्मीले भन्नुहुन्छ त भन्नुभयो, अलिकति अनुभव सुनाइदिनुहोस् न।
हजुर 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 हजुर,
मम्मीले चाहिँ कतिसम्मको चाहिँ सङ्घर्ष गरेर यो अचारबाटै चाहिँ अब व्यवसाय गर्छु भनेर लाग्नुभयो?
मम्मीले धेरै सङ्घर्ष गर्नुभएको भएर, बाहिर गएर आउनु भएर पनि अब चाहिँ व्यवसाय गर्छु भन्ने हिसाबले घरबाट उत्पादन गरेर गर्नुभएको। स्ट्रगल त धेरै गर्नुभएको, बाबा छैन, बाबा हुनुहुन्न साथमा, अनि दाइ तिनवटा दाजुभाइ भएर फ्यामिली भएको भएर सबै आफ्नो टाउकोमा आएको भएर गर्नु परेको भएर।
जे होस्, सबै भार चाहिँ मम्मीको टाउकोमा पर्यो।
हजुर
त्यसपछिबाट उहाँ यो व्यवसायमा लाग्नुभयो, धेरै व्यवसाय पनि गर्नुभयो, केमा हुन्छ केमा हुँदैन होइन, गर्दा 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 अचारमा आएर चाहिँ एउटा निरन्तरता चाहिँ अचारमा आएर दिनुभयो।
हजुर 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 हजुर। हाम्रो यो साइड चाहिँ फ्राई हुन्छ, किचन यता साइड, योभन्दा भित्रपट्टि चाहिँ प्याकेजिङ हुन्छ हाम्रो। यो यता साइडमा सामान केलाउँछ, त्योभन्दा मुनि पनि टिम्बुर केलाउँछ हाम्रो, तिन ठाउँमा छ हाम्रो। त्यो पनि देखाउँछ हजुरलाई। हाम्रो सामान केलाउने यहाँ हो, लसुन खुर्सानी टिम्बुर मुनि केलाउँछ, यता राख्ने सामान गोदाम राख्ने।
ए यो चाहिँ गोदाम हो।
हजुर हजुर, खुर्सानी यहाँ केलाउँछौँ हामी, लसुन पनि तल पनि छ, स्पेस नपुगेको भएर तल जाऊँ।
निकै लामो समयबाट अचार व्यवसाय गर्दै आउनुभएको एक महिला भर्खरको युवा हुनुहुन्छ। उहाँले लामो समयदेखिबाट जहाँ आमाको सङ्घर्ष दुःख बुझेर आमासँगै अचार व्यवसायमा लाग्नुभएको, आज उहाँले आफ्नै कम्पनी पनि खोलिसक्नु भएको छ र आफैले यो आमाको र आफ्नो कम्पनीलाई चाहिँ आफैले निरन्तरता दिँदै हरेक बजारमा पनि बजारीकरण गर्दा पनि सँगसँगै जाँदै हैन 50 जना चाहिँ यो कम्पनीमा चाहिँ काम गरिरहनु भएको छ। उहाँलाई पुनः स्वागत गरौँ। फेरि पनि हजुरलाई स्वागत छ। जुन हजुरले परिवारको कुरा गर्नुभयो हैन, बाबा हुनुहुन्न भन्नुभयो, कति वर्षको उमेरदेखिबाट हजुर चाहिँ मम्मीहरूसँग हुनुहुन्छ?
उमेर त म सानैदेखि, म सानै हुँदादेखि नै।
सानै उमेरदेखिबाट।
हजुर
म आमा बुबाको भूमिका चाहिँ मम्मीले नै पुरा गर्नुभएको हो?
हजुर, मम्मीले नै गर्नुभएको हो।
मम्मीले गर्नुभयो। अनि जुन मम्मीले आमा बुबाको भूमिका निर्वाह गरिरहँदाखेरि हजुरहरूलाई चाहिँ कमी भयो कि भएन? बाबाको महसुस कमी भयो कि भएन?
कमी त किन नहुने, तर मम्मीले सबै चिजको माया दिनुभयो, कमी फिल गराउनु भएन।
बाबा मम्मीको माया जति चाहिनु पर्ने थियो त्यो सबै मम्मीले नै पुरा गर्नुभयो।
हजुर,
तपाईँ अब यसरी अगाडि बढिरहँदाखेरि हैन, नेपालमा महिलाहरूको लागि चाहिँ व्यवसायबाट चाहिँ के कस्ता अवसरहरू छन् तपाईँले अहिलेसम्म गर्नुभएको अनुभवबाट चाहिँ?
मेरो विचारमा अहिले त धेरै चिज चेन्ज भएको छ छन त, पहिलाको समय जस्तो छैन। अहिले त सर संस्थाहरू धेरै छ, त्यसमा आफू मेम्बर हुनु, मेम्बर भएर जोइन गरेर सिक्न पनि मिल्छ। त्यसमा आफूले कन्ट्याक्ट थ्रुबाट आफूले कम्पनी दर्ता गर्छु, प्यानमा दर्ता गर्दाखेरि त हुन्छ, भ्याटमा दर्ता गर्दा त गाह्रो छ। प्यानमा दर्ता सुरुमा घरेलु उद्योग दर्ता गर्दा पनि भयो, त्यसरी दर्ता गरेर म सिक्छु भनेर गर्दा पनि हुन्छ।
आगामी योजना यो अचार व्यवसायबाट चाहिँ के सोचिरहनु भएको छ?
यसैलाई लङ टाइम जाओस्, यसैलाई ठुलो बनाऊँ भन्ने छ। त्यही भएर अहिलेलाई कम्पनी यही ठुलो बनाऊँ, यसैको ब्रान्च खोलौँ, मिल्यो भने इन्डियामा पनि ब्रान्च खोलौँ भन्ने सोच छ मेरो चाहिँ।
इन्डियामा पनि?
हजुर, खाद्यान्न यहाँभन्दा उता सस्तो हुन्छ, सबै चिज उता सजिलो हुन्छ। यता त धेरै गाह्रो छ खाद्यान्न सामान लिन, सर्टेज भयो भने अब जस्तो सबै चिज खाद्यान्नबाट हो नि त हाम्रो, खाद्यान्नमा सर्टेज, लसुन मात्र सर्टेज भयो भने सामान रोकिन्छ हाम्रो, त्यही भएर।
नेपालमा अलि महँगो पनि छ भन्नुभयो खाद्यान्न हैन?
हजुर
यसको लागि चाहिँ अब नेपालमै उत्पादन गरेर हैन, हजुरको त अझ नेपाली मन छ, अनि हजुरले इन्डियामा गएर चाहिँ ब्रान्च खोल्नु त राम्रो हो हैन?
हजुर हजुर, ब्रान्च खोल्नु। हजुर,
नेपालमै उत्पादन गरेर नेपालकै चाहिँ उत्पादनलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ अझ कति सङ्घर्ष गर्नुपर्छ?
यो त अझै गर्नुपर्छ। यो मम्मीले अब सल्लाह, हामीले सल्लाह त गरेछौँ, मेरो नाममा कृषि दर्ता गरिदिनु भएको छ। जस्तो नेपालमा हुने चिज त टिम्बुर भयो, अनि लसुन फेरि हाम्रो नेपाली लसुन सानो भएको भएर युज गर्न गाह्रो छ। अनि टिम्बुर हुन्छ हाम्रोमा, डल्ले खुर्सानी भयो नेपाली प्रोडक्ट। अनि यसमा युज हुने प्रायः सबै नेपालमा त हुन्छ कि, तर ट्रान्सपोर्ट गर्न बाहिर पठाउन समस्या छ नि त हामीलाई, ल्याउन लान, त्यही भएर
इन्डियामा चाहिँ के कस्तो सजिलो चाहिँ के कस्तो छ?
ट्रान्सपोर्ट
उताबाट नै गाह्रो त गाह्रो होला नि त प्रोसेसिङ त।
प्रोसेसिङ त्यो बुझेर मिल्छ भने चाहिँ मेरो सोचाइमा चाहिँ इन्डियाबाट उत्पादन यहीँ गरे पनि धेरै चिज डकुमेन्ट्सले रोक्छ के, डकुमेन्ट्स आफैले पुरै बुझाउँदा पनि कमी कमजोरी धेरै नै निकालिदिनुहुन्छ, गाह्रो हुन्छ। त्यही भएर
के कारणले चाहिँ कमी कमजोरी चाहिँ साँच्चीकै तपाईँहरूको कमी कमजोरी भएरै गरिदिनुहुन्छ कि
सानो इस्युले पनि सामान रोकिदिन्छ, क्यान्सल हुन्छ।
तपाईँले यो व्यवसाय गरिरहँदाखेरि चाहिँ तपाईँमा आएको परिवर्तनहरू चाहिँ के के छन्?
धेरै कुरा छ। म बाहिर अब कम्पनीबाटै बाहिरै गएको छु, बाहिर विदेश गएको छु, यही कुराले धेरै चिज सिकेको छु, कति चिज नजानेको धेरै चिज सिकेको छु मैले, धेरै कुरा छ परिवर्तन।
अब जुन यो महिला उद्यमशीलता र जीवनको अन्य पाटोहरूलाई चाहिँ सन्तुलित बराबरी बनाएर लिएर जानको लागि चाहिँ के कस्ता चुनौतीहरू भोग्नुपर्छ?
जस्तो यसमा त अब अर्को जस्तो फिक्स टाइम हुँदैन मेरो, स्टाफको पो 9 to 5 हुन्छ टाइम फिक्स। मेरो त कहिले बिहानै पनि हुन्छ काम गर्नुपर्ने, बिहानै 6 बजे 5 बजे उठेर जानुपर्ने, कालीमाटीमा सामान लिनुपर्ने, आफै गएर लिएर आउँछु म, गाडीमा आफै सामान लिएर आउँछु, मार्केटमा कुरा गरेर डिल गरेर लिएर आउँछु। छ धेरै कुरा। अब जस्तो बिहान 5 बजेदेखिको बेलुका 7-8 बजीसम्म बिजी हुन्छु म अफिसमा। स्टाफको त 5 बजे छुट्टी हुन्छ, फिक्स टाइम हुँदैन मेरोमा।
फिक्स टाइम नहुँदा होइन, तपाईँ अब बजारमा पनि गइरहँदा बजारमा तपाईँले व्यवसाय गर्नुहुन्छ भन्दाखेरि चाहिँ कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
हजुर
जुन सामानहरू लिन जानुपर्छ नि त, एकदमै धेरै एकैचोटि अब गाडीमा लिएर आउँदा त धेरै सामग्रीहरू पनि हुन्छ, बजारमा चाहिँ के कस्तो प्रतिक्रिया पाउनुहुन्छ हजुरले?
हजुर हजुर। मलाई पत्याउनुहुन्न, यति सानो उमेरमै हो र गर्नुहुन्छ। कुरा गर्दाखेरि कालीमाटीको अङ्कल पनि हुनुहुन्छ, चिनाइदिनु भएको, मलाई मामाले चिनाइदिनु भएको। कन्ट्याक्ट लकडाउनमा, यो लकडाउन कोरोनाको टाइममा सामान सबै ठ्याप्पै भएको भएर कन्ट्याक्टबाट चिनाइदिनु भएको। सुरुमा यति सानै उमेरमा गर्छौ भन्ने हुन्छ। जस्तो ब्याङ्कको मान्छे, ब्याङ्कको म्यानेजर, हाकिमजीहरूले भेट्दा पनि, मम्मीकै कामकै विषयमा मान्छेहरूले भेट्दा पनि पत्याउनुहुन्न, यति सानै उमेरमा गर्छौ र सम्हाल्छौ र भन्नुहुन्छ मलाई।
त्यो सुन्दा हजुरलाई कस्तो लाग्छ?
म गर्छु अँ भन्छु। मम्मीले सिकाउनु भएको सँगसँगै हिँड्थेँ नि त म काममा, खुसी लाग्छ,
बजारमा नपत्याउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो पनि हुन्छ होला है। म साँच्चै यति सानै छु र मैले गर्न नसक्ने छु र भन्ने चाहिँ हजुरको मनमा आउँछ क्या आउँदैन?
अप्ठ्यारो पनि हुन्छ। त्यो कहिलेकाहीँ आउँछ, अनि म आफै सोध्छु मम्मीलाई, त्यस्तो होइन सोधेको, जिस्केको होला तिमीलाई सोधेको भन्नुहुन्छ।
बजारमा अब डिल गर्दा पनि हजुरलाई त गाह्रो हुन्छ होला नि,
बजारमा।
पत्याउनुहुन्न नि त हजुरले यत्रो व्यवसाय गर्नुहुन्छ भन्ने होइन? त्यो डिल हुँदाखेरि चाहिँ, डिल गर्दाखेरि चाहिँ कस्तो किसिमको प्रतिक्रिया पाउनुहुन्छ?
हजुर हजुर।
अनि कतिपयले त अब यो सानै बच्चा छ यसलाई थाहा हुँदैन भनेर अलिक महँगो पनि लिने गर्नुहुन्छ होला नि।
मम्मीसँगै नै त्यस्तो त नै, तिमीसँग तिमीले हो त गर्ने, तिम्रो मम्मी छैन भनी सोध्नुहुन्छ। अनि होइन, मैले सबै मैले सम्हाल्छु, मसँग कुरा गर्नु न, के हो भन्नु न मलाई, मलाई भन्दा हुन्छ, म गरिदिन्छु भन्छु म।
हजुरले यो व्यवसाय सम्हालिरहँदाखेरि चाहिँ आफ्नो शिक्षा, आफ्नो पढाइ चाहिँ बिचमा रोक्नु परेको अवस्था चाहिँ छ कि छैन?
हजुर। अवस्था छ, म +2 दिएर बसेको, ब्याचलर जोइन गरेको छुइनँ।
यही व्यवसायमै लाग्नुभयो।
हजुर।
अब शिक्षा ठुलो हो कि व्यवसाय ठुलो हो त? यसमा पनि त हजुरले त चुनौती आयो नि त ठुलो।
मेरो भनाइमा त अब व्यवसाय ठुलो हो, अब सबैको सोचाइ एउटै हुँदैन, अरूकोमा त शिक्षै ठुलो होला, मेरो सोचाइमा चाहिँ व्यवसाय अब दुइटै निरन्तर गर्दा राम्रो, त्यो सबैलाई राम्रो भनिन्छ।
जुन हजुरले अब दुवै चाहिँ इक्वल हो भन्नुभयो होइन, पढाइ पनि +2 त गर्नुभएछ।
हजुर हजुर हजुर।
पढाइ ठुलो हो या अनुभवले चाहिँ हामीले गर्नुपर्ने हो यो अवस्थामा चाहिँ?
मेरो अवस्थामा त अनुभवले हो।
हामीले जति अनुभव बटुल्यौँ त्यहीँबाट शिक्षा पनि प्राप्त गरिरहेका हुन्छौँ भन्ने चाहिँ छ।
शिक्षा पनि प्राप्त छ। हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ हजुरले? हजुर जस्तै धेरै दिदीबहिनीहरू बसिरहनु भएको छ केही गर्छु भनेर, तर केही मेसो पाउनु भएको छैन। हजुर त लामो समयसम्म सङ्घर्ष गरेर होइन, एउटा प्लास्टिकमा प्याक गरेर बेचिरहेको अचार अहिले ठुलो व्यवसायमा परिणत हुनुभएको छ। यो चुनौतीहरू सबै भोगेर आउँदाखेरि चाहिँ हजुरले ती म चाहिँ केही व्यवसाय गर्छु भनेर चाहिँ बसिरहनु भएको, तर केही मेसो नपाउनु भएकोहरूलाई
त्यो स्ट्रगल त आफूले कोसिस त गर्नै पर्यो नि, कतिपय चाहिँ सिक्नु पर्यो, आफूले कोसिस गर्नु पर्यो, स्ट्रगल गर्नु पर्यो। स्ट्रगल नगरी त हुँदै हुँदैन, एकैचोटि त कहाँ हुन्छ र। यही कम्पनी अब अहिले चलेको स्टार्टिङ गरेकै 15 वर्ष भयो हाम्रो। आफूले धैर्य गर्नु पर्यो, आजको भोलि त कहाँ भइन्छ त। आफूले धैर्य गर्नु, स्ट्रगल गर्नु, निरन्तर दिनु, आफूले के गर्ने इच्छा छ त्यो चिजमा चाहिँ निरन्तर दिनु, एक न एक दिन सक्सेस भइहाल्छ नि।
यही भन्न चाहनुहुन्छ।
हजुर।
जस निरन्तरता, आफ्नो काममा निरन्तरता दिँदै गयो भने एक दिन चाहिँ पक्कै सफल हुन्छ भन्ने चाहिँ हजुरको धारणा छ।
हजुर हजुर।
हस्, जुन समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिँदै हजुरबाट छुट्टिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।
मेहनतले मात्र सफलताको दरवाजा खोल्दैन, तर महिलाहरूले पनि उद्यमिता र नेतृत्वमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। युवाहरूले विभिन्न सिपहरूमा तालिम लिएर आफूलाई भविष्यका अवसरहरूका लागि तयार गर्नुपर्छ। कोही सफल हुन चाहन्छ भने धैर्य र निरन्तरताको आवश्यकता छ।
सङ्घर्षका समयमा हिम्मत नहार्नु र निरन्तर प्रयास गर्नु उद्यमीको महत्त्वपूर्ण भूमिका हुन्छ। नेप्सको सङ्घर्षबाट बुझ्नुपर्छ कि सफलताका लागि मेहनत र समयको आवश्यकता पर्छ। एकअर्कासँग मिलेर काम गर्दा सहकारीले धेरै चुनौतीहरू पार गर्न मद्दत गर्दछ। महिलाहरूको समूहले एकअर्कालाई सघाउँदा सफलता र प्रगति दुवै सुनिश्चित गर्न सकिन्छ। जहाँ एकतामा बल छ त्यहाँ परिवर्तनको सिर्जना गर्न सकिन्छ। आफ्नो विचार र विचारधारामा स्थिर रहनुहोस् र परिवर्तनका लागि पहल गर्नुहोस्।
कार्यक्रम आजको नारी आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।